नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि म तपाईहरुको माझमा एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो भिडियो के कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन परिहाले लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आज मैले सुनाउने घटना एकदमै सत्य तथ्य घटनामा आधारित छ र यो घटना चाहिँ दोलखा जिल्लामा घटेको एकदमै हैन, त्यहाँको दाईसँग घटेको एकदमै सत्य तथ्य घटना हो। दाईको नाम चाहिँ रमेश। रमेश दाई चाहिँ कै क्यारेक्टरमा बसेर आज म तपाईहरुलाई यो घटना सुनाउँदैछु हैन। म चाहिँ आजभन्दा लगभग 5-6 वर्ष अगाडि मात्र काठमाडौँ आएको थिएँ। आउने क्रममा चाहिँ मैले त्यस्तै बा आमासँग झगडा गरेर हैन, अब कसरी हुन्छ के गरे हुन्छ हैन, मैले चाहिँ धेरै पैसा मागेँ के। कति भन्दा मैले बा आमालाई अब जिद्दी गर्दा गर्दा हैन, बा आमाले चाहिँ मलाई 10-15 हजार जति चाहिँ अब मागेँ मैले हैन। अब के गरे हुन्छ, घुर्क्याएर हुन्छ, रिसाएर हुन्छ, अब बा आमालाई फकाएर हुन्छ हैन। त्यसरी मैले 10-15 हजार चाहिँ मागेँ। अब 10-15 हजार मागिसकेपछि त अब काठमाडौँ आएर बस्न पनि अब अलिकति सजिलो हुने भयो। ग्यासहरू अब लत्ता कपडा हैन, ओढ्ने ओछ्याउनेहरू किन्नलाई पनि अलिकति सहज हुने भयो। त्यही भएर चाहिँ मैले चाहिँ 10-15 हजार चाहिँ अब क्यासै बोकेर आएको थिएँ। त्यो बेला मैले घरै हुँदाखेरि चाहिँ अब कोठा खोज्नलाई एकजना दाइलाई भनिसकेको थिएँ। मैले फोनमा भनेको थिएँ कि मलाई अलि सस्तो खालको अब बरु पछि खोजौँला राम्रो खालको कोठा, पुरानै घरमा भए पनि हुन्छ, तर कोठा चाहिँ राम्रो चाहियो, कोठा चाहिँ सानो तर राम्रो पनि होस् र अलि सस्तो पनि होस् भन्ने टाइपको कोठा भनेको थिएँ। अनि उताको दाइले पनि हुन्छ भन्यो। मैले लगभग दाइलाई चाहिँ 2-3 महिना अगाडिदेखि भनेको, तर दाइले चाहिँ अलिक ढिला गरिदिनु भयो होइन। अनि त्यही भएर काठमाडौँ आउनु पनि अलिक ढिला ढिला नै भयो। अनि मलाई चाहिँ अब त्यो दाइहरूसँग पनि बस्न मन नलाग्ने। अब दाइले चाहिँ भन्नुहुन्थ्यो मैसँग बस आऊ यता त्यता भनिरहनु भएको थियो। तर मलाई चाहिँ अलि दाइ त अब बिहे गरेको मान्छे होइन, अनि त्यहाँबाट उनीहरूको बुढाबुढी अब झगडा पर्ला कहिले मेरो कारणले, अब कहिले के होला भन्ने सोच्थेँ। अनि तर पनि ठिकै छ, अब आफै कोठा खोज्छु बस्छु भनेर म काठमाडौँ चाहिँ अब त्यो दाइले कोठा खोज्न लाएर आएँ। अनि आइसकेपछि दाइले भन्नुभयो कि अब यो ठाउँमा हो तेरो कोठा भनेर अनि भन्नुभयो। अनि मैले चाहिँ अब त्यो दाइकोले अब त्यो ठाउँको नाम भनेर मात्र त म जान सक्ने सम्भावनै थिएन, किनकि मेरो लागि त त्यो काठमाडौँ सहर भनेको एकदमै ठुलो सहर लाग्ने होइन मलाई त। अनि त्यो कहाँ हो के हो मलाई केही थाहा थिएन। अनि त्यहाँबाट दाइले चाहिँ मलाई अब पिकअप गर्न आउनुभयो होइन, लिनलाई आउनुभयो। म गाडीबाट ओर्लिएपछि दाइ बाइक लिएर आउनुभयो। अनि दाइले त्यो गाडीबाट ओर्लिसकेपछि बाइकमा हालेर मलाई लानुभयो। अनि आए त्यो पहिलो दिन त अब सिधै आफ्नो कोठामा जाने त कुरा भएन होइन, अब केही छैन केही छैन, त्यो कोठामा नि पुरै खाली नै हो होइन, त्यो खाली खाली कोठाभन्दा अरू केही छैन। अनि त्यहाँबाट त्यो दिन चाहिँ दाइले भन्नुभयो कि आज चाहिँ तँ मेरैमा बस, भोलि जानु, म तँलाई कोठासम्म पुर्याइदिन्छु नि त, अनि के गर्ने काम छ, के गर्ने सोच छ तेरो काम भनेर यस्तै यस्तै कुराहरू सोध्नुभयो। अनि मैले भने कि दाइले त्यस्तो खासै ठुलो काम त होइन, अलिअलि अब के पाउँछ पहिला अब त्यही काम हेरेर गरौँला, के कस्तो हुन्छ काम खोजौँला भनेर त्यस्तै गरी कुरा गर्दै गएँ। अनि हामी लगभग बेलुका अबेरसम्मै होइन, राति अबेरसम्मै कुरा गऱ्यौँ, दाई भाउजू म बसेर होइन। अनि दाइले चाहिँ मासु सासु पनि ल्याउनु भएको थियो होइन, चिसो सिसो ल्याउनु भएको थियो। अब बेलुका अब खाना खाएपछि हामीले चाहिँ अब त्यो चिसोहरू खाँदै मासुहरू खाँदै कुरा गर्न थाल्यौँ। लगभग हामी 12-1 बजेसम्म कुरा गऱ्यौँ होइन, कुरा गऱ्यौँ, कहिले घर परिवारको कुरा, कहिले के के को कुरा, कहिले भविष्यको कुरा होइन, यस्तै यस्तै कुराले चाहिँ हाम्रो अब रात झनै अब छिपिँदै गएको थियो। अनि भाउजूले भन्नुभयो कि अब बाबु पनि थाकेर आउनुभएको, अलि अब चाँडै सुत्नु, धेरै रात परिसक्यो, अबेर भइसक्यो धेरै, अब सुत्नु भन्नुभयो। अनि त्यहाँबाट मैले पनि अब हुन्छ ठिकै छ भाउजू, अब सुत्नुपर्छ भने। अनि त्यहाँबाट दाइले पनि हुन्छ नि त, भाइ र म यता सुत्छौँ, तिमी उता सुत भनेर अब भन्नुभयो होइन। अनि म दाइ अब यतापट्टि खाटमा सुत्यौँ भने भाउजू चाहिँ भुइँमा सुत्नुभयो। अनि सुत्यौँ। अनि त्यसै गरी अनि भोलिपल्ट अब बिहानै म उठेँ। अनि उठिसकेपछि हातमुख धोएर अब चिया सिया खाएँ होइन, खाजासाजा खाएँ। अनि मैले दाइलाई भनेँ कि दाइ अब चाहिँ म जानु पर्ला भने। अनि दाइले भन्यो कि के बस एक दुई दिन यतै, अनि त्यहाँबाट यसो सामान सामान पनि किनिदिन्छु, सँगै जाउँला, अनि किनेर बस्नु नि भन्नुभयो। अनि त्यति भनिसकेपछि होइन दाइ म जान्छु, अब त अहिले आफैसँग पनि अलिअलि पैसा छ, किनौँला न म आफै भने मैले। अनि भनिसकेपछि दाइले भन्नुभयो कि अब ठिकै छ नि त, अब आफै किन्छस् भने नि किन, यसो खर्च पर्छ छैन भने भन् मलाई नि, यसो सहयोग गरिदिउँला भन्नुभयो। अनि मैले नि ठिकै छ दाइ, अहिले त मसँगै छ, अलि के गरे आवश्यकता परिहाल्यो भने अब मागौँला भने, अब माग्न त आफूलाई अप्ठ्यारो लाग्ने होइन, अब आवश्यकता परे पनि म चाहिँ फेरि नमाग्ने खालको के, अनि त्यही भएर होइन दाइ पर्दैन भनेर म कुरा टारेँ। अनि त्यसपछि भाउजूले भन्यो कि अब खाना खाएर जानु बाबु भनेर भन्न थाल्नुभयो। मैले पनि हुन्छ नि त भाउजू भने। अनि त्यहाँबाट लगभग त्यस्तै हामीले चाहिँ 10-11 बजीतिर खाना खायौँ। अनि खाना खाइसकेपछि चाहिँ अनि भाउजूले त्यस्तै भाउजूले चाहिँ 11:30 बजीतिर खानासाना दिनुभयो हामीलाई होइन। अनि खानासाना दिइसकेपछि हामीलाई खानासाना खाएर चाहिँ टक्क होइन, अनि दाइले मलाई कोठा देखाउन जाने भन्ने कुरो भयो। भइसकेपछि टक्क हामी गयौँ। अब जाँदाखेरि चाहिँ अलि त्यो यो सहरबाट चाहिँ हल्का भित्रपट्टि के, भित्र साइडमा अलिक गल्ली गल्ली हुँदै जानुपर्ने रहेछ नि। त्यो जाने बाटो चाहिँ अलि त्यो अलि एकान्त खालको होइन, अलिक खोलाको छेउ, त्यो खोला पनि एकदमै धेरै गनाउने के। मैले त त्यस्तो होला काठमाडौँको ठाउँमा यति धेरै फोहोर भन्ने सोचेको त थिइनँ होइन, तर त्यो खोलाको हालत भने यतिसम्म खराब थियो कि जुन खोलाको पानी पनि एकदमै कालो क्या, पुरै लेदो बग्ने खालको थियो होइन। त्यहाँ हिँड्दा पनि अब पुरै मास्क लाएर हिँड्नुपर्ने खालको रहेछ। अनि मलाई त कस्तो ठाउँमा चाहिँ दाइले कोठा खोज्दैछ त भन्ने लाग्यो। अनि त्यस्तो लागिसकेपछि अनि ठिकै छ, अब जहाँ खोज्दा नि अब बस्ने ठाउँ त राम्रै होला नि त भन्ने लागिरहेछ होइन। अनि हामी त्यो खोलाको छेउछेउ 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 हुँदै अब गइरहेछौँ दाजुभाइ होइन, गइरहेछौँ दाजुभाइ एक आपसमा के के कुराहरू गर्दै गर्दै होइन। अनि दाइले अब के गर्छस्, काम राम्ररी खोजेर गर, नभए म पनि अब साथीहरूलाई बुझिदिन्छु काम भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले पनि ठिकै छ दाइ भन्दै अब यस्तै यस्तै कुरा गर्दै हामी चाहिँ अगाडि बढिरहेका थियौँ। अनि त्यहाँबाट टक्क हामी चाहिँ अलि धेरै नै त्यो बाइकमा गइसकेपछि बल्लको एउटा घरमा पुग्यौँ होइन। घरमा पुग्यौँ अनि मलाई चाहिँ लाग्यो एउटा अगाडि ठुलो घर थियो क्या, त्यही घर होला म बस्ने भने। तर त्यहाँ पुगेपछि दाइ यो घर हो त हामी बस्ने भनेको मैले होइन, तर दाइले चाहिँ यो होइन नि भाइ, अलि उतापट्टि छ भन्दै लानुहुन्छ। मलाई अचम्म लाग्न थालिसक्यो क्या, कहाँ चाहिँ ल्याएर छोडिदियो होला त मलाई भन्ने लागेको छ होइन। अब त्यो नयाँ ठाउँ नयाँ सहर होइन, अब कहीँ जान पनि आफूलाई त अब झट्टै हिँड्यो भने पनि अब फर्केर आउँदा बाटो नचिन्ला भन्ने डर लाग्ने के। अनि त्यहाँबाट अब गएको छु गएको छ होइन। अनि त्यहाँबाट अलिक पर पुगेपछि चाहिँ अनि दाइले भन्नुभयो यहीँ माथि घर हो भन्नुभयो। अनि त्यहाँबाट चाहिँ बाइक पनि नजाँदो रहेछ कि, हिँडेर जानु पर्दो रहेछ। अनि हल्का लगभग 2 मिनट जति हिँडेपछि चाहिँ टक्क पुग्ने रहेछ होइन, सानो गोरेटो बाटो रहेछ मान्छे हिँड्ने। अनि त्यहाँ पुगेपछि चाहिँ अनि यसो घर हेरेँ, घर साह्रो पुरानो क्या, अब त्यो भत्किनै लागे जस्तो अलिअलि त्यो पुरै एकदमै थोत्रो घर रहेछ होइन, मान्छे नै नबस्ने खालको। अनि त्यहाँबाट त्यो कस्तो थियो भने घर चाहिँ ठिकठाक देख्नलाई ठिकठाकै तर अलिक थोत्रो। अनि त्यहाँभित्र चाहिँ कस्तो थियो भने बिचमा प्यासेज, अनि दायाँ साइड दुईवटा कोठा, बायाँ साइड एउटा कोठा, अनि त्यहाँबाट एउटा कोठा भातेर एउटा बाथरुम पनि थियो होइन। अनि त्यस्तो रहेछ। त्यहाँ चाहिँ कोही नबस्ने क्या त्यो तलमा, त्यो म बस्ने भनेको तलमा चाहिँ कोही नबस्दो रहेछ। त्यहाँ घरबेटी पनि कहिले काहीँ आक्कल झुक्कल मात्र आउँदो रहेछ। अनि एउटा कोठामा चाहिँ यत्रोवटा तालचा लाएर रहेछ क्या त्यहाँ, अरू कोठामा भने तालचाहरू केही लगाएको थिएन होइन। अनि त्यहाँबाट त्यस्तो रहेछ। अनि त्यहाँबाट दाइले चाहिँ हामी त्यहाँ पुगिसकेपछि घरबेटीलाई फोन गर्नुभयो, अङ्कल भाइलाई मैले ल्याइदिएको थिएँ, तपाईँ यसो फुर्सद छ भने निस्किनु न भन्नुभयो होइन। अनि त्यो अङ्कलले पनि उताबाट हुन्छ भन्यो, यार के भन्यो। अनि त्यहाँबाट दाइले मलाई भन्नुभयो कि अब एकछिन बस्दै गरौँ, अङ्कल आउनुहुन्छ भन्नुभयो। अनि त्यो मेन गेटमा चाहिँ अब केही पनि लाएको थिएन होइन, तालचाहरू पनि लाएको थिएन, चाबीहरू केही लाएको थिएन। अनि हामी भित्र छिरेर यता त्यता हेऱ्यौँ, कोठाहरू पनि हेऱ्यौँ होइन, अब ठिकै थियो। अब घरबेटी आएपछि के के कति भन्छ यो कोठालाई, के के भन्छ भन्ने लाग्यो। अनि त्यहाँबाट त्यहाँ पुगिसकेपछि अब हामी बस्यौँ लगभग 1-1.5 घन्टा जति। अब दाजुभाइ कुरा गर्दै बस्यौँ होइन। अब तातो घाम त्यति बेलाको, अनि घाममा बसिरहेछौँ, कहिले भित्र कहिले बाहिर होइन, दायाँ बायाँ हेर्दै। अनि मलाई त्यहाँ बस्दा बस्दा अब कता कता अब डर डर पनि लाग्न थाल्यो क्या, कस्तो अजिब खालको फिल हुन थाल्यो क्या त्यो घरमा बस्दा बस्दै होइन। अब त्यो घरमा त कोही नबस्दो रहेछ खासमा। अनि त्यहाँबाट कोही नबसिसकेपछि अनि एक्लै कसरी बस्ने होला यहाँ, वरिपरि खासै घरहरू पनि छैन, यदि मलाई फ्याट्ट केही भइदिइहाल्यो भने कहाँ जानु, हस्पिटलहरू पनि कता छ भन्ने लाग्यो क्या मेरो मनमा चाहिँ। अब अनेक थरी कुराहरू खेल्न थाल्यो। अनि बेला बेला त म टोलाएर बसिरहने। अनि दाइले ए केटा के भयो भनेर सोधिरहनु हुन्थ्यो होइन। अनि अब मैले के भएको छैन दाइ, ठिकै छु म भनेर कुराहरू टारिरहन्थेँ। अनि त्यसरी कुराहरू टारिरहँदा चाहिँ अनि केही समयपछि लगभग 3-4 बजेतिर चाहिँ त्यो घरबेटी आयो बाइकमा होइन, ख्यार्र पार्दै। यो बाइक पनि अलि थोत्रो टाइपको क्या, अलि पुरानै मोडलको। अनि सर्र आयो, अनि टक्क घर मुनतिरपट्टि बाइकलाई राख्यो होइन। अनि टक टक आयो बुढो। अनि आइसकेपछि यता त्यता हेऱ्यो होइन, मलाई पुरै शिरदेखि पुच्छरसम्म हेर्छ क्या गर्दै। अनि भाइको घर कता भनेर सोध्यो मलाई होइन। अनि मैले नि दोलखा हो अङ्कल भने। सुरुमा त नमस्कार अङ्कल भने, अब घरबेटी भनेपछि त अलिकति मान्नु पऱ्यो। अनि नमस्कार अङ्कल भने। अनि त्यहाँबाट उसले पनि नमस्कार नमस्कार भनेर अलि भाउ खोज्ने खालको जस्तो लाग्यो क्या बुढो। अनि नमस्कार नमस्कार भने। अनि त्यहाँबाट त्यसपछि भाइको घर कता हो भन्यो। मैले दोलखा हो अङ्कल भने। अनि के गर्छौ त यता भने, भर्खर गाउँबाट आएको, अब काम खोजेर गर्छु नि भने। ल ल ठिक छ। अनि को को बस्ने हो नि यहाँ भन्यो होइन। अनि मैले सबै कुरा बताएँ, अब म एक्लै बस्ने यता त्यता, अब के के सोध्छ उसले होइन, सबैको एन्सर दिन थालेँ। अनि ल कोठा हेऱ्यौ त भने, अँ हेर्न त हेरेको हो भने मैले, अलि मन त परेको थिएन कोठा, तर पनि बाध्यताले अब त्यही कोठामा बस्नुपर्ने थियो म चाहिँ। अनि बुढाले के भन्यो भने कस्तो लाग्यो कोठा भने, अनि राम्रै लाग्यो अङ्कल भने। अनि ठिकै छ यत्तिको कोठा भने। अनि त्यहाँबाट पैसाहरूको कुरा गरेँ होइन। अनि बुढोले के भने पानी बत्ती केही तिर्नु पर्दैन, मात्र यो कोठाको भाडा चाहिँ अलिकति तिर्देऊ, अब म पनि त्यतिकै राख्न त सक्दिनँ भन्न थाल्यो। अनि त्यहाँबाट तिमी यदि राम्ररी बस्छौ भने म तिम्रो कोठा भाडा पनि लिन्न, यो घरको हेरविचार चाहिँ गर तिमी भन्न थाल्यो क्या बुढोले। अनि हुन्छ अङ्कल हुन त, तर यो महिना चाहिँ अलि काम खोजेर गरौँ कि भनेको भने होइन। अब ठिकै छ त, अब काम नभेटुन्जेल त यही काम भनेर गर न, कोठा भाडा त तिर्नु पर्दैन भन्ने टाइपको कुरा गर्न थाल्यो। अनि मैले नि हुन्छ भने होइन। अनि दाइले पनि हुन्छ हुन्छ गर केटा भनेर मलाई अलिकति हौसला दिनुभयो। अनि मैले नि ठिकै छ नि त अब गर्छु भनेर अनि त्यो अङ्कलसँगलाई भने। अनि अङ्कलले चाहिँ अनि मलाई त्यो गेटको चाबीहरू होइन, चाबीहरू पनि दिनुभयो घरको। अनि माथिदेखि तलसम्म चाहिँ अनि त्यो सिँढीहरू चाहिँ बढाएर देऊ है भने क्या। अनि मैले नि अब के चाहिँ हुन्छ र, हुन्छ अङ्कल भन्दै होइन। अनि त्यति गर्दैमा अब को चाहिँ सानो मान्छे हो। अनि मैले झट्ट त्यो झ्यालतिर हेरेँ, तर झ्यालतिर भने कोही पनि थिएन होइन। न त त्यता कुनै घरहरू पर्थ्यो, न त त्यो मान्छे हिँड्ने बाटोहरू पनि पर्थ्यो होइन। अनि मलाई लाग्यो कि त्यो बेलुका बेलुका हिँड्छ नि त्यो लाटो कसेरोहरू हो, त्यो पो हो कि जस्तो पनि लाग्यो क्या। त्यो अलि त्यो के भन्छ त्यो बत्तीहरूको नजिकै जाँदा त अलि ठुलो ऊ देख्छ नि त, छाया देख्छ नि त। अनि हो त्यस्तै भएर चाहिँ त्यो सट्ट कट्या हो कि जस्तो लाग्यो। अनि फेरि लाग्यो कि होइन यो त त्यस्तो चराहरू त होइन, मान्छे नै जस्तो लागिरहेछ भन्ने लाग्न थाल्यो क्या मनमा। अनि को रहेछ भने अनि म जुरुक्क उठेँ। अनि उठेर ढोका खोलेर बाहिर गएँ। बाहिर गएर हेर्छु तर त्यहाँ कोही छैन होइन। अब मान्छेहरू पनि वरिपरिका पनि अब त्यो चाँडै नै सुत्दा रहेछन् क्यारे त्यहाँका होइन। अनि कोही पनि छैन त्यहाँ। नभइसकेपछि अनि मलाई अब के त्यस्तो लाग्यो कि मोबाइल हेर्दा हेर्दै भन्ने पनि लाग्यो। अनि म फर्किएँ कोठामा होइन। अनि फर्किसकेपछि चाहिँ अब टक्क बसिरहेको थिएँ, मोबाइल चलाउँदै फेरि चार्जमा जोडेर चलाइरहेको थिएँ, चलाइरहेको थिएँ। अनि त्यो मेरो त्यो जुन झ्यालको त्यो सिसा चाहिँ घत्राक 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 गर्दै त्यो हल्लिन थाल्यो क्या, हल्लिन थाल्यो। अनि हल्लिसकेपछि मलाई अब के हावा त चलेको छैन त भन्दै फेरि उठेँ। अनि ओहो पर्दा चाहिँ किन्नु पर्ने रहेछ भन्ने लाग्यो। पर्दा चाहिँ किनेर ल्याएको थिइनँ मैले, अनि झ्यालमा लगाउनु पर्दा चाहिँ किनेर ल्यायो भने हुने रहेछ, पर्दा नै ल्याइनँ, यो केले चाहिँ घ्यात्रा घ्यात्रा गरिरहेछ भन्ने लाग्यो। अनि म त्यतिकैमा अब फेरि मोबाइल चलाउनु थालेँ। मोबाइल चलाइरहेको थिएँ, चलाइरहेको थिएँ। अनि त्यो मेरो जुन कोठाको अगाडिको जुन प्यासेज थियो त्यहाँ कोही केटी मान्छे चाहिँ अब सुसेल्दै सुसेल्दै होइन अगाडि बढिरहेको थियो कि, सर्याक सर्याक पार्दै होइन, त्यो सारी हो या केही त्यो घिसारिरहेको थियो क्या।
त्यस्तै अब सर्याक सर्याक त्यो सर्काउँदै होइन, अनि त्यसरी हिँडिरहेको थियो सुसेल्दै। अनि को हिँडिरहेको छ यति बेला भने म, अनि मलाई त न घरबेटी अङ्कल आन्टीहरू पो आयो कि घरको मान्छे कोही आयो कि यहाँ मासतिर भाडामा बस्ने कोही हो कि जस्तो लाग्न थाल्यो। अनि मैले ढोका खोलेर हेरेँ, तर ढोका खोलेर हेर्दा पनि कोही पनि छैन क्या त्यहाँ। अनि मासतिर गइसक्यो भने मैले त्यो सिँढीको अलिक पर पुगेर पनि मासतिर हेरेँ, तर पनि त्यहाँ कोही थिएन। अनि कि तर्साउँछ जस्तो पनि लाग्छ अब मनमा चाहिँ होइन, कि तर्सा हो यो घरमा जस्तो पनि लाग्छ। अब नयाँ घर, अब त्यो नयाँ ठाउँ भएर अब मेरो मनमा केही केही कुराहरू खेलेर पो यस्तो लागिरहेको हो कि भनेर अब आफ्नो मनलाई बुझाएँ, त्यो दिन बुझाएँ। अनि त्यहाँबाट किन यस्तो भइरहेछ भन्ने लागिरहेको थियो होइन। अनि म त्यति सुतेँ त्यो दिन चाहिँ। अनि त्यहाँबाट म अङ्कलले भने जस्तै अब काम त थिएन त्यति बेला, अब यो घरको सरसफाइ गरिदिनु पऱ्यो अलिअलि, अनि त्यहाँबाट बजार निस्किन्छु भन्ने सोच आयो क्या कता कताबाट। अनि त्यो सोच आइसकेपछि अनि म माथि तलदेखि अब हेर्दै हेर्दै होइन कुचो बोकेर गएँ माथि तल। अनि टक्क त्यो सिँढीहरू चाहिँ बढार्दै बढार्दै तल झरेँ। अनि त्यो बाहिरको प्यासेजहरू बढार्दै बढार्दै आइरहेको थिएँ। अनि त्यसरी आउने क्रममा चाहिँ जहाँ चाहिँ त्यो ऊ थियो होइन, त्यो तलसम्म आइपुगेँ क्या। त्यो ऊ गर्दै कति धुलो थियो होइन त्यहाँ, कति भइसकेको थियो कति मान्छेहरू नबसेको होइन, धुलो पनि यति धेरै क्या। अनि मैले अह त्यो केही पनि गरिनँ, अब यहाँ नबस भाइ भन्ने मलाई लागिरहेको थियो। अब के गर्ने त होइन, नबसौँ पनि किन नबसौँ, बसौँ फेरि भोलिको दिनमा के होला, यस्तै यस्तै कुराहरू मैले सोचेर होइन म पुरै दिक्क वाक्क दिक्क भइसकेको थिएँ कि। अनि त्यतिकै त्यतिकै दिनहरू बितिरहेको थिएँ। अनि मैले घरबेटी अङ्कललाई पनि सोधेँ, अङ्कल मलाई त यहाँ त खै तर्सा जस्तो नि लाग्छ, के भयो होला भने। अब त्यो अङ्कल चाहिँ न्याहोर होइन, अलि न्याहोर भएको होला, अलि रिसा जसरी बोल्ने कि। अब मैले हो त तँलाई तर्सा जस्तो लाग्छ भने त म के गर्नु भनेर अलि त्यसै गरेर बोल्ने होइन। सुरु सुरुमा त बुढोले तिमी भन्थ्यो, पछिदेखि त के का तिमी भन्नु तँ भन्न थालिहाल्यो। अनि झन् सित्तैमा बस्न दिएको, अहिले आएर ठुलो कुरा गर्छ यता त्यता भन्न थाल्यो बुढोले। अनि मैले नि होइन अङ्कल त्यस्तो होइन, अब यस्तो यस्तो हो भनेर हरेक कुरा बुझाउनु खोजेँ। तर बुढोले भने केही पनि नबुझ्ने के, अलि अबुझ टाइप हो होइन, उसको बेहोरा नै देखाउन थाल्यो। अनि त्यसपछि म बस्दिनँ यता त्यता भने, अनि होइन बस भने। अनि म पनि अब फेरि कहाँ जानु के गर्नु भन्न थालेँ होइन। अब त्यहाँ छोडिसकेपछि अब जाने ठाउँ मेरो कहीँ थिएन। अनि अब चाहिँ काम खोज्छु यता त्यता सोचिरहेको थिएँ मैले। अनि फेरि त्यस्तै गरी एक दिन चाहिँ के थियो भने लगभग बुधबार त्यो दिन चाहिँ औँसीको दिन परेको थियो क्या। औँसीको दिन अलि त्यो दिन चाहिँ अलि बिहानदेखि नै अलि पानी पनि सिमसिम सिम परिरहेको। म पनि बाहिरतिर गएको थिएँ अनि भिजेर आएँ क्या, भिजेर आएँ बेलुकातिर होइन आएँ। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ अँधेरो अँधेरै भइसकेको थियो कोठामा आइपुग्दा। अनि त्यहाँनिर त्यो ढोका जुन कोठामा तालचा लाएर राख्ने त्यहाँनिर चाहिँ होइन एकजना केटी मान्छे उभिया जस्तो देखेँ मैले। अनि यो घरमा कोही आएछन् जस्तो लाग्यो क्या त्यो दिन नि, केटी मान्छे आए जस्तो देखेँ, त्यहाँ उभिरहेको छ। अनि म सरक्क आफ्नो कोठामा छिरेँ। अनि छिरिसकेपछि त होइन छिरेँ। अनि त्यो दिन अलिक ढिला ढिला पनि भएको। अनि मैले खानासाना बनाउँदिनँ भने। अनि त्यो दिन चाहिँ मैले पसलतिरै खाएर आएको थिएँ अलिअलि होइन, चाउमिन साउमिन खाएर आएको थिएँ। अनि त्यसपछि अब के भयो भनेदेखि त्यहाँनिर अब म सुत्छु भने थकाइ पनि लागेर भिजेको होइन। अनि एकछिनपछि ढोकामा कसैले ट्याप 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 पारेर पुरै यस्तरी हान्यो क्या, हान्यो। अनि त्यहाँबाट को चाहिँ रहेछ त भनेर मैले ढोका खोलेँ, यसो हेरेँ त्यही केटी छ, खाना खानुभयो भने क्या, कस्तरी बोली थियो। अनि म चुप लागेँ, अनि ऊ पनि चुप लाग्यो। अनि मैले भित्र आउनु न भने त्यो केटी आई आयो। अनि त्यहाँबाट यसो दायाँ बायाँ हेरेँ होइन। अनि मेरो त्यो मैले जुन राखेको पाउज चाहिँ अब त्यही ओछ्यानको छेउमा थियो। अनि ऊ त्यहीँ बसेर टक्क हेरी, अनि त्यो च्याप्प समाते के, अनि मुसुक्क हाँस्दै भन्छ कि यो त मेरो हो नि, तिमीले कहाँ भेट्यौ भने। अनि त्यहाँबाट मलाई अचम्म लाग्यो, यो कोठामा भएको तपाईँ नै हो भनेर सोधेँ क्या, तपाईँकै फोटो हो भने तिमी गयौ भनेर के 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 भन्छ। अनि त्यहाँबाट त ओहो यो केटी पो रहेछ त
अनि तपाईँसँग चाबी छैन र भने, मसँग छैन चाबी देऊ भने क्या केटीले होइन। अनि अङ्कलले त ढोकाहरू नखोल्नु भन्नुभएको थियो मलाई भने, म यही घरमा बसिरहेको मान्छे त हो नि, खोइ चाबी देऊ भने। अनि होइन बरु म आफै खोलिदिन्छु भनेर मैले पनि अब सोझो मान्छे होइन, त्यो ढोका खोलिदिएँ। अनि खोलिदिइसकेपछि अनि त्यहाँदेखि खोलेँ त्यो दिन। अनि केटी त्यो आफ्नो कोठामा गएँ होइन, म अब के के गरेँ थाहा भएन। अनि बेलुकादेखि त त्यो केटी त होइन पुरै रुने कराउने होइन। अनि मसँग एकदमै धेरै अब म गएको त्यहाँ हेर्न होइन के गर्दै रहेछ भने, अनि मलाई बोलाएँ, म उसको नजिकै गएर बसेँ। अनि ऊ त मसँग पुरै के एकदमै नजिकै हुन थाल्यो क्या अब दिन प्रतिदिन त्यस्तो हुन थाल्यो। अनि मलाई चाहिँ कता कता डर लाग्न थाल्यो, यस्तो केटी मान्छेको सङ्गत गर्नु त हुँदैन, भोलिको दिनमा अब केही मलाई आरोप आइहाल्यो भने के गर्नु होइन, कसैले फसाइदिइ पो हाल्ने हुन् कि भन्ने लाग्न थाल्यो। अनि त्यसपछि अब के गर्ने त होइन, त्यो पाउजु मैले त्यो केटीलाई नै दिइसकेँ। अनि दिइसकेपछि त्यो केटी पनि मसँग नजिकै, अब तिमीले मेरो पाउजु भेटाइदेऊ, रुमको चाबी देऊ भन्दै होइन कुरा गर्दै गएँ। मैले उसको फोटो हेरेँ, उसलाई हेरेँ होइन, सेम टु सेम छ क्या केटी, त्यही नै हो ल। अनि त्यहाँबाट त्यही त हो नि भने देखाएर दिएँ। अनि त्यहाँबाट मलाई त्यो केटीलाई भेटेको त्यो दिनदेखि अनि बिरामी परेँ, किनकि अब त्यो केटीले चाहिँ मलाई त्यो उसले बनाएको खाना खान दिएको थियो क्या, खाना खान दिएको थियो। त्यो दिनदेखि म पुरै बिरामी भएको छु है, के गर्न सक्दिनँ, अलिकति केही खायो कि भमिट हुन्छ, यस्तै यस्तै हुन थाल्यो। ल अब के गर्ने त, अलिकति खायो कि भमिट हुन्छ, के चाहिँ गर्ने होला त भन्ने लागेको छ होइन। अब म पुरै डक्टरहरूलाई पनि देखाएँ, अह ठिक हुँदैन, बान्ता रोकिने औषधि दिन्छ होइन, भमिट रोकिने औषधि दिन्छ, खान्छु, त्यो पनि ठिक हुँदैन। अनि त्यहाँबाट त ओहो है, अनि मैले अङ्कललाई भने, अङ्कल म त बिरामी भएँ, के गर्नु यता त्यता भने। अनि किन त, के भयो तिमीलाई भने, खोइ जे खायो भमिट हुन्छ, केही खान मन लाग्दैन, शरीर पनि कमजोर भइसक्यो भने। अनि त्यहाँबाट टक्क हुन्छ नि त, म तिमीलाई यसो हेर्न आउँछु भने। अनि अङ्कल चाहिँ शनिबारतिर आउनुभयो, लगभग 2-3 दिनपछि शनिबार पारेर आउनुभयो। अङ्कल पनि केही काम गर्नुहुँदो रहेछ बाहिर होइन, आउनुभयो। अनि टक्क मेरो कोठामा आउनुभयो सुरुमा होइन। आइसकेपछि ओहो तिमी त खार्ला खुर्लुक दुब्लाएछौ त भने क्या। त्यो दिन चाहिँ बुढोले तिमी नै भन्यो मलाई, तिमी त खार्ला खुर्लुक दुब्लाएछौ, के भयो तिमीलाई भनेर यस्तो यस्तो भन्नु थाल्यो। अनि होइन अङ्कल खै के भयो, यहाँ दिदी आउनुभएको थियो उतापट्टि बस्ने, दिदीले यसो खाजा बनाएर दिनुभएको थियो, खाएको बिसेक भयो भनेको। अनि यस्तो भयो भनेको है। अङ्कल त ल को दिदी, कहाँको कता बस्ने दिदी, यहाँ त कोही बस्दैन भनेर मलाई गाली गर्नुभयो। अनि होइन त्यो पल्लो कोठामा बस्ने दिदी भने, कहाँ बस्छ त्यहाँ, मान्छे नबसेको कति वर्ष भइसक्यो, त्यहाँ कोही बसेको छैन त्यहाँ भनेर गाली गर्नुभयो मलाई त। होइन दिदीले त अनि मलाई यहाँ बस्ने हो भनेर चाबी मागेर लानुभएको, अनि मैले दिएँ भने। अनि कसलाई त दियो त खोइ भनेर जानुभयो। ढोका बाहिर पनि खोलिँदै थियो क्या त्यति बेला होइन, खोल्दै थियो। अङ्कलले हेर्नुभयो यता त्यता हेर्नुभयो, अनि थाहा छ तिमीलाई यो मान्छे को हो, यो मान्छे त यहाँ पहिले मरिसकेको मान्छे हो भनेर भन्नुभयो क्या। अनि त्यसपछि त मेरो साथ तोडियो नि, लौ म त त्यो मरेको मान्छेको आत्मा जुन चाहिँ किचकन्डी बनेर आइरहेको रहेछ होइन आफ्नो कोठामा बस्न। किनकि अङ्कलले भन्नुभयो कि यो त्यो केटीको चाहिँ अब श्रीमान पनि मरेको होइन, त्यही पीडाले चाहिँ उसले सुसाइड गरेर मर्या हो अरे क्या त्यो केटीले, अनि मर्यो अरे। अनि त्यसपछि चाहिँ त्यो कोठामा तर्साउने होइन त्यस्तो त्यस्तो भइरहेको हुन्थ्यो अरे क्या। त्यही भएर सबैजनाले चाहिँ छोड्यो अरे। अब म आएपछि चाहिँ अब बस्छ भने बसोस् भनेर छोडिदिएको रहेछ होइन कोठा। अनि मैले पनि त्यस्तो गरिसकेपछि अब त्यो घरमा चाहिँ यति धेरै तर्साउनु थाल्यो कि होइन, अनि दिउँसै मान्छेलाई घिसार्दै लिएर हिँडे जस्तो गर्ने होइन, पाउजु बजाउँदै त्यो माथि तल कुद्ने त्यस्तो हुन थाल्यो। अनि अङ्कलले त ल तिमीले गर्दा यहाँ कोठाको किचकन्डी बाहिर निस्के, अब के गर्ने, तिमीले भित्र छिरौ भनेर मलाई त यति धेरै गाली गर्नुभयो कि म चुपचाप बसेँ। अनि अङ्कलले भन्नुभयो यो त धामी लगाउनुपर्छ तिमीलाई भनेर धामीकोमा कुरा गर्नुभयो। अनि उहाँले चिन्नुभएको एकजना धामी रहेछ, धामी एकदमै जान्ने होइन। अनि उसले चाहिँ ल तिमीलाई त त्यो किचकन्डीले खान थालिसक्यो भनेर यता त्यता भन्यो होइन। अनि म पनि ठिकै छ अब के गर्ने गरौँ भन्नुभयो। अनि अलिअलि पैसा बाँकी थियो मसँग त घरबाट ल्याएको, अनि त्यही पैसाले उपचार गरौँ भन्ने कुरा भयो। अनि तर त्यो अङ्कलले चाहिँ भन्नुभयो कि अब तेरो काम साम छैन, म आफै तेरो उपचार गरिदिन्छु भनेर होइन मसँग त रिसाउनु भएको, अनि उपचार गरिदिनु भयो क्या। जे होस् अब त्यो धामीहरू लाएर होइन अनि त्यसपछि चाहिँ अङ्कललाई मैले भनेँ कि अङ्कल म त यो घरमा बस्न सक्दिनँ, मलाई बरु अरू कुनै कोठाहरू खोजिदिनु, अन्त घरमा कोठा खोजिदिनु न प्लिज भनेर होइन, यतातिर आरगुहार गरेँ बुढालाई। अनि बल्ल तल्ल बुढाले चाहिँ ल ल हुन्छ भन्यो होइन। अब म त्यसपछि पनि एक हप्ता जति बसेँ, तर यति धेरै डरमा त्यो घरमा बसेँ कि म होइन, म साँझ परेपछि कहिले बाहिर ढोका खोलेर निस्किनँ क्या, कहिले निस्किनँ। अब जेसुकै होस् होइन, बाहिर भने म फिटिकै निस्किनँ। त्यसपछि चाहिँ अनि अङ्कलले पनि लगभग एक हप्तापछि चाहिँ रुम खोजिदिनु भयो होइन। अनि म सबै आफ्नो सामानहरू बोकेर अर्को घरमा सरेँ। त्यसपछि चाहिँ मलाई त्यो भूत घरमा होइन, त्यो घरमा चाहिँ पहिल्यैदेखि भूत बसेको रहेछ क्या। त्यो जुन केटीको बुढोले पनि तर्साउने र त्यो केटी मरेको रहेछ होइन। अनि मरिसकेपछि दुवैजनाले चाहिँ अब तर्साउन होइन, त्यो केटी किचकन्डी भएर तर्साउन थालेको रहेछ र त्यस्तो भइरहेको रहेछ क्या त्यो घरमा चाहिँ। अनि त्यसपछि चाहिँ म त्यो घरमा चाहिँ त्यता भन्ने चाहिँ अनि म बस्दै बसिनँ क्या। मलाई कि सुरुमा त त्यो खोलाको बाटो हिँड्नै डर लाग्ने, त्यही माथि त्यो घरमा त्यस्तो होइन। त्यसपछि हामी त्यतातिर नबसेर अन्त्य बस्यौँ कि म बसेँ होइन। अनि त्यहाँदेखि चाहिँ अनि अङ्कलसँग चाहिँ अहिले पनि मसँग कुरा भइरहन्छ होइन, बाबु कता छौ के छौ भनेर कुरा गरिरहनुहुन्छ। साथीहरू, तपाईँहरूलाई यो घटना के कस्तो लाग्यो जुन चाहिँ दोलखाको दाईको जीवनमा घटेको एकदमै यथार्थ घटना थियो, दाईले मलाई सुनाउनु भएको थियो र मैले तपाईँहरू माझमा दाईले जस्तो सुनाउनु भएको त्यस्तै तपाईँहरू माझमा प्रस्तुत गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म अहिलेका लागि भने छुटिन्छु। हवस् त, नमस्कार।